हाम्रो सुरुवात, आजको सुरुवात भोट हालेर फर्केको अवस्थामा सिट अलि नाजुक परेको अवस्थामा गर्दा चाहिँ मम्मीको साइकल, मम्मीको पछौरा ट्याक्कै बाहिर राख्दै
मागेर ल्याएको साइकल।
यहाँ बानी छ यहाँ।
म चाहिँ यहाँ साइकलमा म पनि छु बाबा मम्मीसँगै। ठ्याक्क यो 24 कोटीको बाटो, अहिले यो भरतपुर 24 कोटी एयरपोर्ट चाहिँ यो एयरपोर्ट अगाडि टक्क लाएर बाबा मम्मी
भरतपुर 24।
सुनसान छ।
म सुनसान छ।
बस्न बस्छ
बस्नु ल मम्मी, बस्नु ल, बस्न फेरि मम्मीलाई अलि अप्ठ्यारो भयो। पहिला पहिला त साइकल चढ्नुहुन्थ्यो क्या रे, आज अलिक बिर्सिनु भएको छ।
यस्तो गरी गरी भोट हालिदिए देशमा राम्रो काम गरिदियो हुन्थ्यो नेताहरूले। हेरौँ।
भोट केमा हाल्नु भयो मम्मी? चुपचाप हो, चुपचाप हो,
अब गएर चुपचाप हो भोट अहिले भन्नुहुन्न।
मैले त घन्टी हानेको,
हो
घन्टीलाई ठोकेको मैले त,
ए दुइटै?
दुइटै घन्टी हो।
ल ल ल।
पुरानोलाई बाई बाई हो अहिले।
हाम्रो यो 24 कोटीको अवस्था यस्तो सुनसान छ एकदम।
यो
ल
ए भोट हालेको।
यस्तो सुनसान छ 24 कोटीको, म देखाउँछु भ्यू। यस्तो सुनसान त देखेको थिएन होला कहिले पनि, कस्तो बब्बा लागेको भिडियो चाहिँ। ल एकछिन, यो चाहिँ यो झर्ना भयो, पुलिस प्रशासनहरू।
कस्तो सुनसान आउँदो रहेछ। झन् सुनसान आनन्द। यो बाटो पनि हाम्रो सबै राम्रो राम्रो बाटो छ।
सेकेन्ड एपिसोड हाल्ने हो कि के गर्ने, कन्टिन्यू गर्ने हो?
काट्दै हाल्ने होइन,
कसरी अब कता गर्ने, पज गर्ने हो?
पज गर्नु पर्दैन, काट फेरि फेरि भिडियो
यो चाहिँ अहिले हाम्रो यो सिएमसी हस्पिटल, यो यत्रो ठुलो बिल्डिङ छ अहिले, सुनसान छ बाटो, सुनसान, पेट्रोल पम्प नि बन्द, हेर्नु होला। यस्तो छ अवस्था, सुनसान छ। यस्तो सुनसान त वर्षमा के अरे यस्तो त कहिले हुन्न होला बाबा?
हुन्छ चुनावको बेला सधैँ सुनसान,
हँ, चुनावको बेला होइन कि अरू बेलाकै चुनाव बाहेक
अरू बेला त हुँदैन।
अरू बेला
एउटा न एउटा गाडी त हिँड्छ नि, यस्तो सुनसान त हुन्न है।
सुनसान।
केही छैन, फटाफट बाइक हिँडेछ। सिजी ल्यान्डमार्क हो यो चाहिँ, अगाडिको ठुलो भवन हाम्रो रेणु दाले बनाएको भनेको थियो के अरे यो के भन्छ अरे यसलाई, यो लाइटलाई बाबा, यो लाइटलाई के भन्छ अरे, यो लाइटलाई के भन्छ अरे?
City light,
Seat light, city light Renu दाहालको जडानबाट बनेको रे यो।
city light, city light.
यसपालि रेणु दाहालले जित्छ कि हार्छ थाहा छैन। यो आर्मी ब्यारेक, यो हालसालै बनेको बाटो हो यो चाहिँ, राम्रो छ अहिले। यतातिर हाम्रो यो वीरेन्द्र क्याम्पस हो यो उता बालकुमारी जाने बाटो, सिजी ल्यान्डमार्क। बाबाहरूको साइकलको ल्यान्ठ्याङ ल्यान्ठ्याङ गरेको टायर बाबा खस्छ क्या हो, ब्रेक त लाग्छ नि, लड्नु होला फेरि, लडेको लाइभ भिडियो होला फेरि। यो हाम्रो चाहिँ भरतपुर अस्पताल। यो चाहिँ हाम्रो यो के भन्छ अरे यसलाई, भरतपुर नगरपालिकाको गेट।
नगरपालिका
यो चाहिँ यो हाम्रो भाटभटेनी थियो पहिला, अहिले चाहिँ भत्केर यस्तो छ, कन्स्ट्रक्सनमा छ,
जेएनजी आन्दोलनमा।
जेनजी आन्दोलनमा चलाइएको।
जेनजी आन्दोलनमा हो। यो नयाँ सिटी खुलेछ यो चितवन भन्ने। यस्तो राम्रो छ बाटो, अहिलेको अवस्था एकदम ठिक। सब देखाइदिएछु मैले है। अहिले त मस्त गुड्यो होला होइन, ब्रेक नलाइन के भएर खाली छ बाटो।
220 को स्पिडमा पुरा साइकलमा होइन स्पिड कट्नु भयो एकदम बवाल तालले। हाम्रो केवल मलको यो ऊ भयो।
हरिलो उता।
नारायणघाट शहीद चोक, यो चाहिँ बेलचोक जाने बाटो, यो चाहिँ हाम्रो उता जाने सिधा नारायणघाट जाने बाटो। यो चाहिँ
हो, यो टोपीले रोक्दैन। त्यहाँबाट पुरै एक्लै हिँडेर भए पनि कुनै भोट हाल्न आइया।
आहा, भोट हालेर क्या साइकल चलाएर आइदियो।
भिडियो खिच्न पाइन्छ होला नि होइन? भिडियो खिच्न पाइन्छ नि।
पाइन्छ कि पत्रकार हो।
पोता क्या त बन्द गरे।
एउटा एम्बुलेन्स हिँडेर चाहिँ बल्ल बल्ल एउटा गाडी हिँडेको देखियो। हाम्रो एक्सप्रेस धुम बाइक चाहिँ पुरा गुडिरह, ह्यान्डल चाहिँ एकदम कबाडी भएर रहेछ।
त्यही भएको पाइँदैछ साइकल चलाउने।
झरन।
ट्राफिक अङ्कलहरू एकदम खटाइमा बसिराख्नु भएको छ। कष्ट बुझ कैलाश
गाडी बाबाले लाएर
अलिकति अलिक कमजोर कमजोर स्पिड भएको अवस्थामा, थकित अवस्थामा
कतै रिस त भने गर्नुभयो बाबाले त। म त्यस्तो मान्छे छैन।
छैन।
साथी छैन।
हाम्रो नारायणी पुल आइयो अहिले चाहिँ। अलि उकालो उकालो भएको अवस्थामा अलिकति कमजोर कमजोर स्पिड देख्छु अहिले। अघि त बत्ती थियो साइकल। यो अन्डर कन्स्ट्रक्सनमा यो पुल बन्दैछ, पुल नबन्दैको भिडियो हो बाबा यो। थाहा हुन्छ नि पुल बनेपछि यस्तो थियो भनेर होइन। ट्याक्क लाएर
नयाँ पुल बन्दैछ,
नयाँ पुल बन्दैछ यहाँ अब। ओ राइनो क्रुज देखिन्न होला यहाँबाट त, यस्तो फाँट छ अहिले।
सिग्नेचर पुल
सिग्नेचर पुल,
सिग्नेचर पुल हो। ल अब बोलेर कटियो, बोलेर कट्यो जस्तो भयो अहिले त।
बनाएको प्रशान्त क्रुज।
आपत चितवन र नवलपरासी बोर्डर।
राइनो क्रुज यो चाहिँ आज सबै ठप्पै छ। यत्र यतातिर सबै चप्पल पसल, यतातिर पुरै चपहरू पाउँछ यतातिर। आज ठप्पै रहेछ।
अगाडि पठाउन यसो थन्क्याएर जानु पर्ला जस्तो लाग्छ मोटरसाइकल।
हजुर
यसलाई यसो थन्क्याएर मोटरसाइकल जानु पर्ला जस्तो लाग्छ।
उसो भएर के अरे राखिदिनु न।
एउटा कोही खाली स्कुटर के बाइक कोही जाने भए चाहिँ रोकेर पठाउनु लाग्यो बाबाले। अहिले चाहिँ अलिकति स्पिड कन्ट्रोल भएको अवस्थामा गैँडाकोट प्रवेश। अब गैँडाकोटको बाटो पनि यस्तो राम्रो बनाउँदैछ एकदम।
यो चाहिँ हाम्रो अक्सफोर्ड कलेज। यो हाम्रो नयाँ बिल्डिङहरू, होटलहरू। बाबा, एक ठाउँमा कतै रोकेर के अरे खाली एउटै स्कुटर के?
जुस खाने त्यहाँबाट।
बाबा जुस खाने रे अब।
आठटा जुस खाने।
साइकल कति वर्षमा चलाउनु साइकल?
कति वर्षपछि बाबा साइकल?
अघिल्लो चुनाव भोट चलाएको, त्यहाँबाट बल्ल चलाएको।
8 वर्षपछि।
3 वर्ष भयो।
3 वर्ष। अब चौरासीमा हुनुपर्ने चुनाव भएपछि भयो।
चलाएको अवस्था।
चलाएको अवस्था सिरबाट हिँडेको यता।
अलिकति उकालो, यस्तो उकालो छ, भिरालो छ, एकदम गाह्रो भएको अवस्था हो पुरै। स्या स्या भोट हाल्न जाँदै हुनुहुन्छ उहाँहरू। हेलो, यो हाम्रो छोरीको स्कुल जाने बाटो कस्तो बवाल देखेको कि ठाउँ छ यो, कस्तो बवाल देखेको क्या।
कागज कारखाना।
यो बन्द भएको कागज कारखाना। अब बालेन सरकार बनेपछि केही हुन्छ कि यो बाटो, यो कारखानालाई? यो उसलाई भनौँ न, अब रोक्नुहुन्छ। बिग मार्ट, नयाँ खुलेको बिग मार्ट। कागज कारखाना धेरै ठुलो रहेछ। थकित अवस्थामा हो, थकित अवस्थामा हो मम्मी। मम्मीलाई त सिर्र हावा शीतल भयो होला।
मलाई त अलि दुख्यो अलि। अझ के गाह्रो भयो नि बाबालाई भगवान्।
हाम्रो गैँडाकोट बाटो न फिनिसिङ नहुँदैको बाटो हो यो। फिनिसिङ भएपछि कस्तो आउँदो रहेछ। ए त्यहाँ जुस खाने ठाउँ।
अब चिसो खाने, जुस खाने भन्छ होला थकै लाग्यो साइकल चलाउँदा चलाउँदा।
हाम्रो यहाँ जुस खाने ठाउँ, जुस खाने ठाउँ यहाँ अब।
पुरा फेभरेट ठाउँ हो क्या यो त मेरो। ठ्याक्कै खाने चाहिँ जुस खाइयो हामीले।
भित्रै छ फेरि मलाई के।
पुग्यो जुस?
जुस पुग्यो, त्यहाँबाट पानी पुर्याउँदैछ।
हँ, ल जुस खाएर बसेको अवस्था।
यो सन्नाटा, यस्तो सन्नाटा त चुनावमा बाहेक अरू बेला हुन्न होला है।
तिनजना यसो गरेर खिचौँ न सबै यसो गर्नु हात।
ल भोट हालेको सिग्नल।
भोट हालेर आएको,
जे जे रे 42 सालमा,
भोट हालेर आएर चाहिँ जुस खाएको अवस्था।
2042 सालमा अरे।
ए 42 अरे 82।
भोट हालेर आइयो। ल के छ म्याडम, भोट हालेर आइयो।
ठिक छ ठिक छ ठिक छ।
घुमे एक्सप्रेस हाट बजार लाग्ने ठाउँ हो यता चाहिँ।
भोट हाल्ने यता सेकेन्ड गैराकोटको चाहिँ यो भोट हाल्ने ठाउँ हो। मान्छे प्याकै प्याकै छ, त्यस्तो भिडभाड त देखिनँ मैले, अलिअलि भिडभाडै रहेछ। मान्छेको उहरू चाहिँ ठिकै राम्रै छ। प्रहरीहरू त खटिराख्नु भएको छ। प्रहरी साहबहरू। तपाईँ त अगाडि गइसकेको अवस्था, उहाँले एकदम स्पिडमा हुनुहुन्छ गन्तव्यमा अहिले एकदम।
तर अब छोरो अब भोलि पर्सि जानुपर्छ र के गर्ने, यति मन भएर छोरोसँग हुने भनेको 2 दिन मात्रै बाँकी छ। म झन् भोट हाल्न पाएँ।
भोट हालेर आइयो।
भोट हालेर आइयो।
आखै आखै आखै।
भरतपुरमा भोट, भरतपुरमा बजारमा 10 नम्बर सब्जी बजारमा।
यो काङ्ग्रेस चोक यो।
भरतपुर सब्जी बजारमा भरतपुर मार्केट भोट हालेर आइयो।
अहिले त।
सापकोटा साइकल पसल यो चाहिँ। दिदीहरूको घर यो चाहिँ। ल बाबा, म गएँ अहिले छुटेर।
ल।
तपाईँलाई गाह्रो भएर म बाइक लिएर आउँछु। मम्मी ल अहिले आउँछु है त, बाई बाई। यो चाहिँ हाम्रो जयश्री, यो चाहिँ हाम्रो जयश्रीको पुल। बाटो बिग्रेछ यता। हाम्रो यो गैँडाकोट 9 हो, यो चाहिँ हाम्रो वडा नम्बर यही हो। र हाम्रो अहिलेको बस्ती हेर्नुहोस्, अब अर्को साल कति हुनेछ थाहा भएन। अहिलेलाई चाहिँ यस पातलो पातलै देख्छु म यो हाम्रो गाउँ चाहिँ, यो बासेको भाले। यो चाहिँ खनाल बजार हाम्रो दसैँ होटेल हो यो त खनाल बजार। यो चाहिँ हाम्रो बजारको हाम्रो गाउँ हेर्नुहोस् बिगो भयो। माल्यघर।
हाम्रो गाउँ न हाम्रो घर आयो अब यही हो मेरो घर। त्यो येल्लो कलरको रङ लगाएको हाम्रो गाउँ यही हो, हेर्नुहोस्। घर बन्दैछ अहिले, यता बन्दैछ। यस्तो बाइक हो हाम्रो, अटो त्यो भयो, यता बन्दैछ गाडी यही हो हाम्रो। म गेट खोलेर भित्र साइकल राख्छु र म उसलाई लिन जान्छु। मोनिका सोनी आइसक्नु भएको छ, लिन जाम्ला भनेको आइसक्नु भएको छ। कति छिटो। कस्तो छ अहिले? ए गल आइयो, गल आइयो। साइकल राख्नु पर्यो।
छोरो छैन। हामी।